है अर्ग्यानिक साग, अर्ग्यानिक साग यो अन्त खाना। गुड मर्निङ है साथी, गुड मर्निङ। अब मेरो दिनचर्या यसरी सुरु हुन्छ। के गर्ने गाह्रो छ है।
खान्छ।
बामा
मालदाले के पकाउँछन् त्यो मान्छेको मालदाले
के भन्छ के पकाइ भन्छ।
अर्ग्यानिक खाजा, लट्टेको खाजा।
एक पुट्टेले भयो।
के टिप्दै साग, अर्ग्यानिक साग। उता हेर त एकचोटि झिलिक्क
हेरिन।
ठुलो बल्टेको, मेरो पनि ठुलो बल्टेछस्।
त्यही एउटै काम दिनकै खिचेको खिचे झिझो लाग्ने।
ओह लेसो अर्ग्यानिक खाना क्या मजा आउने भयो ल।
खाइ खाइ।
के के बनाएछन् खाने छ्याप। माछा बनाउने भने थियो त बनाएन। नगरेको थियो। यो चाहिँ सबै जे पाए बोलेर काट्न पर्यो। सासु आमाले सोलिड तरकारी बनाएर गएको रहेछन्। यो अर्ग्यानिक साग सबै अर्ग्यानिक हुन्छ मेरोमा। तरकारी आमा क्या सानो उना का के अरे खान्छ से आटो के उजा नगर आटो टिटी मिठो न आज किन मिठो नि छ नि।
बेलुका बेलुका आँटा पकाइ बिहान भन भात पकाइदिए भन्छ त। आमा दाल गर्दैन बाबै खा, तेरो छोरालाई मात्रै भात खानिदिन्छ भन्ने भन्छ नि भन्ने। बेलुका बेलुका मिठो आँटा पकाइ बिहान भन भात पकाइदिन्छ।
मैले त आधा देप्ची त भातै खाइदिन्थेँ नि, रिसिन्थेँ नि कलु र के भन्थ्यो अरे कलु सुनिल आमा बाउले।
तेरो छोराले भातै पो खानिदिन्छ, हामीलाई दिने आँटा मात्रै दिन्छ। अब सुन्ता पकाला पनि आएको त्यो भात नि पुगेन नि त, पकाउने त टिप्री खाइसक्यो
अझै नै त्यस्तो छ।
सुनिल बाउले जिरो खाने बाना गरौँ कान्छालाई भन्छ। आज असो छोरालाई खाउनु त दियो, आफूले खानु दियो।
आया कलुलाई नै आएर सोध्नु कलु त हरिब रिसिन्थ्यो अरे क्या, सबै भाततिर। सानो देप्चे टिटी त गाउँमा चामल टिटी नआउने नि त, सानो बिहान आधा त मैले खाइदिन्थेँ अरे क्या।
पागल रहेछ। अझै त्यस्तै छ यो।
भोलि आमालाई सोध्नुपर्छ यसको बारेमा।
अझै त्यस्तै छ बाउ।
अहिले त के भाते भात आटो दिएर खाने मन पराउँछ नि।
होइन, अझै त्यस्तै छ क्या। अब अस्ति त खल्चक खल्चक के चौमा।
आटो छ
अँ, अहिले दिनु
लिएर आउने तिम्रोमा,
आटो मात्रै।
तरकारी पनि लिएर आउँछ भने।
मलाई आमासँग एकदम यस्तो रमाइलो रमाइलो कुरा गर्न मन लाग्छ। ल अहिले म आमासँग एकछिन बात गर्दै आउँछु है साथीहरू। अब एक दिन माइला जेठा छोरा के सुनिल बाउको बारेमा भन्ने, माइलाको बारे भन्ने, अनि मेरो बारेमा भन्ने है। अनि सुनिल आमा बुहारीको दुई तिनवटा बुहारी, अब माइल बुहारीसँग त बासेनौ नि त भेट, त्यही पनि भन्ने ल। दुधबाट लिएर दिएर हालेर खाएँ है।
झन् मिठो थियो।
बास म त साह्रै मनपर्छ यार कसम आँटो। अब जाने साटो पकान, हप्ताको एक दिन ढिलो एक दिन आँटो खानुपर्छ के फाल तुरौँ। हप्ताको दुई दिन ढिलो दुई दिन आँटो, अनि अरू दिन भात, बेलुका भात बन्द गरिदिनुहुन्छ। फेरि यो हेब्बी बेलुका खानुहुन्न नि खालि।
ठिकै भइसक्यो, यत्तिकै पकाउने हो,
यसले पकाएको हो, जानेछ यसले, जानो जानो मेरो बुढीले।
तेरै काम एक्लै बोकेर
अब त मकै टेस्टिन फाले सब घुन लाएर। परापन मैले कत्रो भात खान्थेँ रे, अनि ढिलो नखाने कल्पना र सुनिल बाउ र माइलाले के भन्थ्यो रे,
यत्रो नै आलु कान्छालाई ढिलो खाने बाना लाऊ, आतो खाने बाना लाऊ उनको।
अनि बेलुका के भन्थ्यो रे, के पका भन्थ्यो रे?
बेलुका आतो पकाई बिहान भात पकाइछन् त्यस्तो अरे।
किन कति वर्षसम्म के नखाएको रे मैले
17 वर्षसम्म आतो ढिलो खाइन।
हो? अनि ठुल्ठुलो भएर त भात आधा खाइदिन्थेँ नि मैले।
एक महिना बाद 2 महिना।
अनि तिनीहरूलाई तनाव पनि थियो नि
तिनीहरूले त मलाई त तेरो छोरालाई भातै भात खानिन्छ, हामीलाई ढिलो आतो सताइन्छ भन्थ्यो नि।
हो र। अनि के भन्थ्यौ त तिमीले?
के अन्त अब उ गर्नु दिनु भएन र खाइदिए पो हुन्छ नखानेले के हुन्छ
हो र? ए
तन्न खाएर मिट के खान्छ र माइला भने त दुध मुई भन्ने हत्तल मतल छोक्रो माइला ठुलै सेनै भए त ठुल्दारको दुध मुई गर्दै खान्थ्यो।
कल्पना नि, कल्पना।
कल्पना त सानैबाट ठिक दिस्ती मिठो मिठो चाहने, ढिलो पनि त नखाने,
मिठाङ्दै
मिठाङले भातै भात खाऊँ भन्थ्यो तिनले।
खाना बनाउने कसरी सिकाइदिएको रे कल्पनालाई?
ए कल्पनालाई खाना सिकाउने गराउने त अब म खानु पनि गरान्न, रक्सी पनि पार्न, कति रक्सी पार्ने छेस, म रक्सी नै हेर्दिनँ के पनि हेर्दिनँ भन्थ्यो नि त।
अँ
म त हेरेर खान पकाए खाऊ, खान नपकाए भोकै जाऊ। अब भैँसीलाई म सिस्नु नकाटौँ भने दुधै दिन्न भनेर म राँगे बोकेर जान्थेँ र चिया सिया खाएर कोही पसाउला सोध्ने तिमीहरू त्यसले खान गर्ने।
अँ अँ अँ
अब आना त रक्सी उतारिरहन्, खाना पकाइरहन्, जम्मै क्यातीले तिमीहरूलाई खुवाइरहने, स्कुल जान्थुन् भला।
अनि के भन्थ्यो रे लास्टमा? के भन्थ्यो रे तिमीलाई?
के भन्थ्यो रे?
कहाँ रे?
तेरो काम त गइ नै सकिन्न पो, कति काम लाग्यो खेला लिएर गर भन्थ्यो।
हो
तेरो काम त जिन्दगी पनि सकिन्न भन्थ्यो।
हो र?
सँगै काममा जान्छन् त यता लरौँ उता लरौँ गर्छ, होइन तेरो काम त कहिले पनि सकिन्न पो, खेला हालो खेला हाल्दै गर्दै गर भन्थ्यो।
हो। आज हामी त गुन्द्रुक खाने हो। आज त चिसो छ। के बनाउनु रे मम्मी यो हामीले?
गुन्द्रुक गुन्द्रुकको झोल।
गुन्द्रुक, गुन्द्रुक झोली। ए आगोमा खाने हो गुन्द्रुक झोल। र अब भात चाहिँ के छ? ढिलो आँटो।
भात बसाल्नु भएको छ। ल साथीहरू, जाडोमा नेपाली टिपिकल गुन्द्रुक खाना आफै बनाएको गाउँबाट भर्ना होइन मम्मी? ए यस्तो खाना पर्छ साथीहरू। गुन्द्रुक झोल र भात खाने पिठो हाल्ने। ए हाम्रो मम्मीको स्टाइल थोरै। ए साथीहरू, चामलको पिठो यस्तो कालो भात यस्तो हुन्छ नि त। मम्मी my style, म त ए बाक्लो हुने। ए यो बाक्लो बाक्लो हुन्छ होइन? ए आहा, हाम्रो त घट्टा आएको छ है। आहा,
मैले
चलान त मम्मी, वाह दामी भयो। अब भर्सा फारो आहा, भात। अब मम्मी साग पकाएको खिच्ने भनेको त यार।
बल्ल दिनभरि
यहाँ यति बुन्छन् कि यिनले, यो कला यिनको। मेरो बुढीको पनि कला छ कि टोपी बुन्ने सबै ठिक छ। लोकल साग त्यो खानुपर्छ आज गुन्द्रुक। अर्ग्यानिक लोकल खाना यो हो नि त खाना।
त्यतिले पुग्दैन होला है, ल्याइदिनु दिन ल्याइदिन्छु।
आजको खाना मेरो। क्या गजब बात रहेछ यार
के
खाना चिसोमा भटमास र उके गुन्द्रुक।
हामी त्यति खानु नि सट्ट सट्ट। ल ठुल्लै साउ थकाली साउ ठुल्लै गौचन साप।
ल है साथीहरू, लोकलमा भटमास गुन्द्रुक, लोकल साग, भात, लोकल भात खाने भए धर्मे गौचनलाई सम्पर्क गर्नुहोला। मेरो त खाना यस्तै छ साथीहरू, के गर्नु, गाउँले खाना हो। बबाल लाग्यो यार, धेरै ग्यापमा खाएर लाग्यो भट्ट जुन।